दुःख पत्ता छ निदुःखा होन्तु सब्बे विपानिनो दुःख पत्ता रोगन्तर कल्प दुब्बिखन्तर कल्प सतन्तर कल्पादिमा परेर दुःखले ग्रस्त भइरहेका सब्बे पिपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःखरहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपत्ता राजा भय, चोर भय, अघि भय, उदक भय आदि विभिन्न प्रकारका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन, रोग व्यासन, भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै पिपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना, धर्मरत्न सङ्घरत्नमा पनि वन्दना, शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूमा यो स्थानबाट नै सादर वन्दना र साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सम्पूर्ण सज्जनवर्ग श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त सज्जनवर्गहरूलाई आज पनि मङ्गलसूत्र धर्मोपदेश भाग 65, 65। आज पनि सज्जनवर्गहरूलाई म खन्ती छ भन्ने मङ्गललाई नै लिएर धर्मोपदेश धर्मोपहार गर्न अथवा धर्मोपहार दिन गइरहेको छु। शान्ति भनेको सहनशीलता भन्ने कुरा सबैलाई कण्ठ पनि भइसक्यो, बडा कल्याणकारी कार्य भयो। सजनबिन शान्तिको धेरै महत्त्व रहेको छ है। यो शान्ति धर्म धेरै महत्त्वपूर्ण रहेको कारणले नै भगवान शास्ताले 38 प्रकारका मङ्गलहरू मध्येमा खन्ती च भन्ने एक अङ्गलाई मङ्गलको रूपमा मैत्री र करुणालाई अगाडि सारेर उपदेश गरिबक्सेको छ। एवं प्रकारले यो मैत्रीको क्षेत्र धेरै फराकिलो छ सज्जनबिन। 10 राजधर्महरूमध्ये एउटा राजधर्म हो सज्जनबिन है यो शान्ति भनेको, सहनु भनेको। त्यही भएर हामी आवरीय जातकमा हेर्ने हो भने बोधिसत्वले महाराजलाई मसुकुजी भूमिपति मसुकुची रथे सब कुदङ अपट्टि कुचन्तो राजा रथ सपूजितो भनेर यसरी धर्मोपदेश दिनु गर्नुभएको छ। मसुकुची भूमिपति, भूमिपति हे भूमिपति, मसुकुची क्रोध नगरी बक्सोस्। रथे सब अति चतुरङ्गिनी सेनामा सवारी भई बक्सिने, अति सुसज्जित रथमा सवारी भई बक्सिने राजन मसुकुची क्रोध नगरी बक्सोस्। कुदङ अपट्टि कुजन्तो क्रोध नगर्नुहोस्, क्रोधीप्रति अक्रोधी हुनाले नै राजा रथ सपूजितो तिथि महाराजहरू राष्ट्रमा पूजित भई बक्सिन्छन्। गामे वा यदि वा रण्ये निन्ने वा यदि वा थले सबथा मनुष्य सामी मसुकुची रथे सभाथी। गामे वा यदि वा रण्ये गाउँमा होस् अथवा अरण्य भन्ने जङ्गलमा होस्, निन्ने वा यदि वा थले, समतल होस् तथा उच्च स्थल होस्, सर्वथा मनुष्यसामी सबै ठाउँमा म यही उपदेश दिन्छु, सबै ठाउँमा म यही ओवाद उपदेश शिक्षा दिने गर्छु। मसुकुजी रथे सभाथी, हे रथे सब अति शोभायमान रथमा सवारी भई बक्सिने महाराज, काशी वर्धन काशीलाई काशी नगरको काशी राष्ट्रको उन्नति वृद्धि गर्नुहुने हे महाराज, मसुकुची क्रोध नगरी बक्सो भनेर यसरी बोधिसत्वले उपदेश दिने गर्नुहुन्थ्यो। सहनशीललाई अगाडि राख्नुहोस् महाराज, सहनुहोस्। जुन राष्ट्रको महाराजले शान्ति भन्ने धर्मलाई अपनाएर सहेर राष्ट्र गर्छ, ती ती राजाहरू ती ती महाराजहरू राष्ट्रमा पूजित हुन्छन्। महाराज जुनसुकै ठाउँमा पनि मैले यही सहनशीलताकै उपदेश दिन्छु भनेर यसरी उपदेश गरिराख्नु भएको छ। एवं प्रकारले सज्जनवृन्द अगुवा हुने मानिसहरूका गुण, नेतृत्व गर्ने मानिसहरूको गुण पनि छवटा गुणहरूमध्येमा यो क्षान्ति भन्ने एउटा गुण हो। यो पनि हजुरहरूले बिर्सन हुँदैन। खमा जागरी यो ठानङ सम्विभागो दयखेनङ नायकस गुणा एते इच्छित बसतङ गुणङ। क्षमा क्षमा गर्नु, जागरित जागृत रहनु, ठानङ कोसिस गर्ने, परिश्रम गर्ने, मेहनत गर्ने, उत्साहित हुने, संविभागो समान बराबर गरी भाग लगाउने वा विभाजन गर्ने, दया दया करुणा राख्ने, एकखना पक्षपात नगरिकन सबैलाई एक दृष्टिले हेर्ने, यतै यी छवटा नायकस नायकसँग हुने मानिसहरूको गुणागुणहरू हुन् भनी सतङ सत्पुरुषहरूले इच्छितबङ चाहना गर्नुपर्ने गुणङ गुण हो। जस्तै नेतृत्वकर्ताहरूमा पनि सज्जनबिन क्षमाशील हुनु नित्यन्त आवश्यकता छ। सहनु नित्यन्त यो गुणले परिपूर्ण हुनुपर्छ भनेर त्यति ठाउँहरूमा उपदेश गरिरहेको छ सज्जनबिन। शान्ति सारा गुणधर्मको विपरीत स्वभावको क्रोध नाश गर्ने हुनाले सज्जनबिन यो धर्मलाई जो धार्मिक व्यक्तिमा नभई नहुने एकमात्र आयुध हो। धार्मिक व्यक्ति भनिन्छ नि जो, त्यही भएर हामी हो कस्तो व्यक्तिले शासन गर्नु त भन्दाखेरि शासन गर्ने व्यक्तिमा हुनुपर्ने तिनवटा अङ्ग जतलाइएको छ। एउटा धैर्यता, अर्को वीर्यता, अर्को सहनशीलता। धैर्य, वीर्य, सहनशीलता। शान्ति छैन भने शासन नगर्नु। शासन नगर्नु भनेको कसैलाई ओवाद उपदेश यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर नगर्नु। जुन व्यक्तिमा यो तीन अङ्गले युक्त छ त्यो व्यक्तिले बल्ल शासन गर्न सुहाउँछ। त्यही भएर शान्ति भनेको सारा गुणधर्मको विपरीत स्वभावको क्रोध नाश गर्ने हुनाले यो धार्मिक व्यक्तिहरूमा नभई नहुने एकमात्र आयुध भन्नेको छ। है तफ्रुस वचनरूपी तलवारको प्रहारलाई प्रतिरोध गर्नको निम्ति शान्ति भनेको ढाल जस्तो हो भन्नेको छ। कुनै व्यक्तिले वचनरूपी तलवारले प्रहार गर्यो भने कसरी प्रतिरोध गर्ने त भन्दाखेरि शान्ति भनेको सहेर, त्यो शान्ति सहनु भनेको नै के हो त भन्दाखेरि त्यो तलवारको प्रहारलाई प्रतिरोध गर्ने ढाल जस्तो बताइएको छ। त्यही भएर सज्जनवर्गहरू सहनशीलतालाई बनाइराख्नु नित्यन्त आवश्यकता छ। त्यसै सहन सकियो भने निर्वाण पुगिन्छ भन्ने भनाइ त्यसै होइन नि त। दुष्ट र क्रूरहरूको काय र वाक्य त्यो विषलाई शान्त गर्न क्षान्ति भनेको औषधि सम्मानको काम गर्छ भन्नेको छ। जुन जुन व्यक्तिहरू एकदमै दुष्ट हुन्छन्, क्रुद्ध हुन्छन् र उनीहरूको शारीरिक त्यो क्रियाकलाप कसरी चाहिँ तहस नहस पार्छन्, शरीरले वचनले कसरी प्रहार गर्छन्, त्यो शरीर र वचनको विषलाई शान्त पार्नको निम्ति, त्यो विषलाई शान्त पार्न त औषधि चाहियो। त्यो औषधि के हो त भन्दा क्षान्ति चाहिँ त्यसको औषधि हो। त्यसरी नै यो क्षान्ति भनेको आवेशमा दौडिने स्वभावलाई रोक्ने डोरी भनेर जतलाइएको छ सज्जनवृन्द। कुनै व्यक्ति आवेशमा आएर चाहिँ दौडिरहेको छ भने त्यसलाई केले चाहिँ रोक्ने भन्दाखेरि क्षान्तिको डोरीले रोक्नु रे है। संवरको लागि यो क्षान्ति भनेको पर्खाल जस्तो हो र साथै महासागरको बाँध जस्तो हो रे क्षान्ति। चार अपाय विनाशक गर्ने शक्ति हो रे क्षान्ति भनेको, पावर। चार अपाय दुर्गतिलाई के गर्ने? रोक्ने। सुगति भन्ने देवब्रह्म मनुष्य लोकमा जाने एउटा भर्याङ हो भन्नेको छ। के? क्षान्ति। निर्वाण पुग्नको निम्ति मूल ढोकाको रूपमा जतलाइएको छ सज्जनवृन्द। त्यही भएर खन्ती परमम तपो तितिक्षा भनेर भगवान शास्ताले ओवाद पाटिमोक्ष भन्ने जुन हामी प्रत्येक महिनामा दुई पटक उपोषधगारमा गएर उपोषध गर्नुपर्ने हुन्छ। त्यो उपोषधगारमा हामीलाई महिनाको दुई पटक चाहिँ तिमीले सहनशीलतालाई बनाउनुपर्छ, तिमीले सहनुपर्छ। खन्ती परमं तपो तितिक्षा निब्बानং परमं वदन्ति बुद्धा नहि पब्बजितो परूपघाती सामनेरो होति पयं विहेठयन्ति। पातिमोक्ष है, अति महत्त्वपूर्ण कुरा। त्यही भएर निर्वाण पुग्नको निम्ति मूल ढोका जस्तै हो रे क्षान्ति भनेको। बुद्ध कारक गुणधर्ममा पनि क्षान्ति पारमी अति नै महत्त्वपूर्ण छ। एकैछिन। सज्जनवर्गहरू, अर्काको कारणले गर्दा आफ्नो चित्तको जुन मुदित स्वभाव नबिगार्नु नै के हो त भन्दा क्षान्ति हो। कुरा बुझ्नु भएन क्या? आफ्नो मुदित स्वभाव भइरहेको त्यो चित्तलाई अर्काको कारणले गर्दा नबिगार्नु केले मात्रै सम्भव हुन्छ त भन्दा क्षान्ति भन्ने सहनशीलताले। रिस नगर्नु भनेको के हो त भन्दा क्षान्ति भन्ने सहनशीलताले। यदि सहनशीलता छैन भन्ने बित्तिकै सज्जनवृन्द मनमा क्रोध उत्पन्न हुन्छ नै, मनमा रिस उठ्छ नै, चित्त नबुझेको हुन्छ नै। त्यही भएर सहनु जस्तो ठुलो जित अरू कुनै पनि छैन है। शत्रुतापूर्ण व्यवहारमा पनि शुभ सम्झिने रूपले जुन शान्ति सहनशीलताको व्याख्या गरिरहेको छ सज्जनवृन्द, अति नै आकर्षक छ। जस्तै आगोको स्वभाव नै पोल्नु हो, आगोको स्वभाव नै पोल्नु हो भने त्यसैले आगोदेखि किन रिस गरिराख्नु? आगोले पोल्दैन भने त आगो होइन, केही पकाउने पनि भएन भनेपछि यो आगोले पोल्छ भनेर थाहा भएपछि त्यो आगोसँग किन रिसाउनु? त्यो आगो त आफूले नै त्यसलाई आगो भनेर नछुनु, त्यो आगो हो भनेर दूर बस्नु न हो। त्यसरी नै रे सज्जनवृन्द, मूर्खहरूसँग रिस गर्नु हुँदैन।
मूर्खत्वबाट टाढिनुपर्छ। यदि हामी पनि त्यो मूर्खसँग, त्यो रिसाहासँग गएर रिसाइयो भने त्यो र आफूमा के अन्तर हुन्छ भन्ने कुरा स्याडको एउटा घटना पनि सम्झना आयो। बिहारमा दुईटा कुकुर झगडेछन् सजनबिन। स्याडो पनि लट्ठी लिएर दुईटा कुकुरलाई पन्छाउनको निम्ति हाइटहुइट गर्दै जाँदा ओहो गाह्रो पो भयो त, अब तिनवटा कुकुर पो भइने भइयो त भनेर लट्ठीलाई थन्काएर फेरि भित्र पस्नु भएको थियो अरे क्या। दुईटा कुकुर त झगडे लडे लडे, अनि म पनि सँगसँगै गएर किन बाँच्नु भएन भनेर। है, एवं प्रकारले नै मूर्खहरूसँग रिस गर्नु हुँदैन अरे, मूर्खत्वबाट टाढिनुपर्छ। जस्तै आकाश स्वयं निर्मल छ, तर धुवाले गर्दा त्यो धमिलिन्छ, राहुले गर्दा, तुवालोले गर्दा, विभिन्न कारणले गर्दा आकाश के हुन्छ? धमिलिन्छ। प्राणीहरूको मन पनि मूलत निर्मल हुन्छ। त्यसैले मानिसलाई किन द्वेष दिइरहनु, दोष दिइरहनु, किन कसुर यसले गर्दा उसले गर्दा भनेर किन भनिराख्नु सज्जनवर्गहरू। त यो शान्ति सहनशीलतामा आज म नभनी नहुने शान्तिको विषय आइसकेपछि खन्ती च मङ्गलको विषयमा आउँदाखेरि पुर्ण स्थविरको अलिकति व्याख्या नगरिकन बस्न नसकेको कारणले आज पनि मैले हजुरहरूलाई खन्ती च भन्ने मङ्गल धर्मोपदेश गर्न गइरहेको सज्जनवर्गहरू। पुर्ण स्थविरमा शान्तिबल भएकोले भगवान शास्ताले सुना प्रान्तमा बस्न अनुमति दिएको यो कथा स्मरणीय छ सज्जनबिन। हे सुना प्रान्तमा गएर धर्म प्रचार गर्न जान अनुमति माग्न आएका पुर्ण स्थविरलाई भगवान शास्ताले सुना प्रान्तवासीहरू धेरै कठोर छन् भनी भन्दाखेरि पुर्ण स्थविरले भगवान शास्तालाई यसरी बिन्ती गर्नुहुन्छ, भो भगवान शास्ता, उनीहरू कठोर भए तापनि गाली मात्र गर्ने हुन्। कसोले? उनीहरू कठोर भए तापनि भगवान शास्ता गाली मात्र गर्नेहरू हुन् भनेर यसरी जवाब दिनुहुन्छ। भगवान शास्ताले फेरि पूर्णलाई सोध्नुहुन्छ, उनीहरूले गाली गर्न आए भने नि भन्दा जवाबमा पुर्ण स्थविरले भगवान शास्तालाई निवेदन गर्नुहुन्छ, म विचार गर्नेछु भगवान शास्ता, म विचार गर्नेछु। उनीहरू धेरै असल छन्, किनकि उनीहरूले गाली मात्र गर्न आए तर पिट्न त आएका छैनन् भनेर। सजनबेन, उनीहरू गाली गर्न आए भने भन्दा पूर्णको जवाब सुन्नुभयो, म विचार गर्नेछु भगवान शास्ता, उनीहरू धेरै असल छन् किनकि उनीहरूले गाली मात्र गर्न आए तर पिट्न त आएका छैनन्। भगवान शास्ताका श्रावकसँग भगवान शास्ताको अनुशासनलाई शिरोधार्य गर्ने, भगवान शास्ताका त्यति वचनहरूलाई शिरोधार्य गरेर भगवान शास्तालाई इमाय धम्मानुधम्म पटिपत्तिया बुद्धम पूजेमि धम्मम पूजेमि सङ्घम पूजेमि भन्ने स्थविरहरू। त्यत्तिकै बुद्ध शासन सूर्य जस्तो चम्किलो भएको होइन सजनबेन। भगवान शास्ताले फेरि उनीहरूले पिट्ने आएमा नि तिमी के गर्छौ त भनेर भगवान शास्ताले यसरी सोध्नुहुँदा पुर्ण स्थविरले भगवान शास्तालाई फेरि यसरी निवेदन गर्नुहुन्छ, म विचार गर्नेछु भगवान शास्ता, म विचार गर्नेछु। उनीहरू धेरै असल छन् किनकि उनीहरूले पिट्न मात्र आए, शस्त्र लिएर चोट पुर्याउन त आएनन्।
हेर्नुहोस् त है, नम्बर एकमा उनीहरू कठोर छन् भन्दाखेरि कठोर भए तापनि गाली मात्र गर्छन्। गाली गर्न आयो भने नि भन्दाखेरि गाली गरे तापनि पिट्न आएनन्, पिट्न आयो भने नि भन्दाखेरि पिट्न मात्र आए, शस्त्र लिएर चोट पुर्याउन त आएनन् भनेर विचार गर्छु रे। भगवान शास्ताले फेरि यदि सुना प्रान्तवासीहरूले शस्त्रद्वारा घाउ चोट नै पार्न आयो भने नि तिमी के गर्छौ त भनेर भगवान शास्ताले यसरी सोध्नुहुँदा पुर्ण स्थविरको जवाफ हो सज्जनवर्गहरू हो, छ भाग्यले परिपूर्ण भइबक्सेका भगवान शास्ता, म विचार गर्नेछु, सुरा प्रान्तवासीहरू धेरै असल छन्, उनीहरूले मलाई शस्त्रले घाउचोट मात्र पुर्याउन आए, मार्न त आएका छैनन् नि। कसो? उनीहरूले मलाई शस्त्रले घाउचोट मात्र पुर्याउन आए, मार्न त आएका छैनन् नि भनेर यसरी चाहिँ विचार गर्छु है। कस्तो शान्ति होला है। फेरि भगवान शास्ताले सोध्नुहुन्छ, उनीहरूले मार्न नै आयो भने नि? स्थविरले जवाब दिनुहुन्छ, म विचार गर्नेछु। अरूलाई मार्नको लागि हतियार चाहिन्छ, तर मलाई बिना हतियार नै मृत्यु सम्भव भयो। तब भगवान शास्ताले पुर्ण स्थविरलाई त्यस कठोर स्वभाव, प्रचण्ड स्वभाव भएका मानिसहरूका बस्ती सुना प्रान्तमा जान अनुमति दिइबक्स्यो। पुर्ण स्थविर त्यहाँ शान्त तौरमै आनन्दले बस्नुभयो, बसेर शासन गर्नुभयो, किनकि उनमा ठुलो शान्ति बल थियो। त्यतिकै शासन गर्न कहाँ सजिलो छ सज्जनबिन है। त यो पुर्ण स्थविरको ती शब्दहरूलाई तपाईँ हामीहरूले पनि हृदय गमन गर्नुपर्छ, शिरोधार्य गर्नुपर्छ र के कति सकिन्छ सहनुपर्छ सज्जनवर्गहरू हो। भगवानले अङ्गुत्तर निकायमा पनि भिक्षुहरूलाई, भिक्षुहरू हो, सहनशील नहुँदा 5 प्रकारका दुष्परिणामहरू छन्। सहनशील नहुँदाखेरि, शान्ति धर्मको पालन नगर्दाखेरि 7 प्रकारका दुष्परिणामहरू आइलाग्छन् भनेर आज्ञा भइबक्सेको छ। ती के के हुन् त भन्नुहुन्छ भने सज्जनवर्गहरू, सहनशील नहुने व्यक्तिमा धेरैजनाको अप्रिय हुन्छ, धेरै व्यक्तिको अमनोनुकूल हुन्छ, कसैसँग फिट नखाने हुन्छ सज्जनवर्ग। सानो सानो कुरामा पनि चित्त बुझाउँदैन, सानो सानो कुरामा पनि रिसाउँछ, सहनशीलता भइदैन भने धेरैजनाको अप्रिय हुन्छ है। अनि हामी प्रिय भएर बस्न चाहन्छौँ कि अप्रिय? आफै विचार गर्नुहोस्। भिक्षुहरू हो, सहनशील नहुँदाखेरि धेरै शत्रु हुन्छन्। सहन नसक्ने व्यक्ति, हरेक कुरामा प्रति क्रोध गर्ने व्यक्तिको शत्रु त बढ्ने नै भयो नि त। अनि हामी के चाहन्छौँ? शत्रु धेरै चाहन्छौँ कि मित्र धेरै चाहन्छौँ? यो कुरा हजुरहरूले आफै नै डिसाइड गर्नुहोस्। सहनशील नहुँदाको यो दोस्रो गुण, दोस्रो दुष्परिणाम, दोस्रो अवगुण। एकमा धेरैजनाको अप्रिय भइन्छ, अमनोनुकूल भइन्छ भने दोस्रोमा शत्रुहरू धेरै हुन्छन्। तेस्रोमा धेरै सबैले दोष लगाउँछन्, यो व्यक्ति यार सानो सानो कुरामा पनि रिसाइरहन्छ भनेर सबैले त्यो व्यक्तिलाई दोषारोपण, दोष लगाइरहन्छन्। यो तेस्रो अवगुण।
दुष्परिणाम। चौथोमा त्यो सहनशीलता नभएको व्यक्ति एकदम रौद्र हुन्छ अरे। रौद्र हुन्छ भन्नुको तात्पर्य एकदमै रिसाहा हुन्छ अरे, प्रचण्ड हुन्छ अरे, उग्र हुन्छ अरे। है, एकदमै कस्तो भन्ने, धेरै रिसाहा। यो चौथो नम्बरको दुष्परिणाम, अवगुण। सहनशील नहुँदाखेरि पाँचौँमा के हुन्छ त भन्नुहुन्छ भने सज्जनवर्गहरू पश्चाताप भइरहन्छ। किन सानो सानो कुरामा झगड गरिदिन्छ, चित्त बुझाउँदैन, सहँदैन, अनि पछि गएर आफूले गरेको त्यो कृत्यहरूमा, त्यो कार्यहरूमा आफैलाई नै गएर पश्चाताप हुन्छ। जब मैले सहदिएको भए के हुन्थ्यो, मैले यति दुई वचन नफर्काइदिएको भए के हुन्थ्यो, मैले यी दुई वचन फर्काइदिनाले हेर त यो सबै डामाडोल भयो भनेर त्यो पश्चातापको अग्निमा जलिरहन्छ। भिक्षुहरू, सहनशील नहुनुको यो पाँचौँ अवगुण। शान्ति धर्म नहुँदाखेरि के हुन्छ त भन्दा छैठौँमा बेहोसी भई मृत्यु हुन्छ। है, मनमा शास्ति हुन्छ, बेखुस हुन्छ र बेहोस भएर मृत्यु हुन्छ। र सातौँ अवगुण चाहिँ दुष्परिणाम चाहिँ शरीर भेद भई मृत्यु पश्चात चार अपाय दुर्गति नभइकन सोझै निकायमा त के भन्नेको छ त भन्दा त्यो सहन नगर्नु भनेको नै द्वेष चित्त भएको हुँदाखेरि, त्यो द्वेषले मरेको हुँदाखेरि रे सज्जनवर्गहरू नरकमा नै उत्पन्न हुन्छ भनेर यसरी जतलाइएको छ, यसरी उल्लेख गरिएको छ। भिक्षुहरू, सहनशीलता नहुनका यी सात प्रकारका दुष्परिणामहरूको भागीदार हुनुपर्छ। त्यसको ठिक विपरीत हजुरहरूले फल लिनु, सहनशील हुने व्यक्तिमा के हुन्छन्? सबैको धेरै व्यक्तिको प्रिय हुन पाइन्छ, सबैको मनोनुकूल भइन्छ। सहनशीलता भएकोलाई हरेकले रुचाउँछन्, सबैले माया गर्छन्, सबैले स्नेह गर्छन्। त्यो व्यक्तिको शत्रु धेरै हुँदैन, मित्रहरू धेरै भइदिन्छन्। त्यो व्यक्तिलाई धेरैले दोष लगाउँदैनन्, त्यो व्यक्तिको सबैले प्रशंसा गर्छन्। यो व्यक्ति कस्तो सहनशीलता भएको है भनेर सबैले उसको प्रशंसा गर्छन्। त्यो व्यक्ति एकदमै शान्ति भएको व्यक्ति, मित्र सहगत चित्तको हुन्छ, सबैप्रति मैत्रीलाई अगाडि सारेर चाहिँ ऊ अगाडि बढ्ने हुन्छ। अनि गरिसकेको कामलाई सोचेर उसको मन एकदमै गदगद हुन्छ, मुदित हुन्छ अरे। हरेक ठाउँमा सहेर सबैसँग मिलेर बसेको हुँदाखेरि जब राति आफ्नो घरमा भिक्षु भन्ते गुरुमाहरू आफ्नो बिहारमा आएर बस्नुहुन्छ त अनि दिनभरि गरेको आफ्नो शान्ति बल, आफ्नो मैत्री बल सबैसँग निहुरेर नम्र भएर सबैको मङ्गल कामना गरेर बसेको हुँदा आफूले दिनभरि गरेको त्यो कृत्यलाई सम्झिँदाखेरि मनमा गदगद हुन्छ। आज मैले उहाँलाई यसरी हेल्प गरेँ, उहाँलाई यसरी सहयोग गरेँ, उहाँहरूको पुण्यमा म पनि सहभागी हुन पाएँ, मैले यसरी उहाँहरूलाई हेल्प गर्न पाएँ। आफूले दिनभरि गरेको आफ्नो त्यो उहाँहरूले त्यति रौद्र स्वभाव, उग्र स्वभाव देखाउँदा पनि मैले मेरो चित्तलाई अलिकति पनि डगमगाउनु दिएन र मैले गर्नुपर्ने मेरो कर्तव्य मैले पुरा गरिदिएँ भनेर आफूले गरिसकेको त्यो कृत्यहरूलाई जब बिहारमा घरमा आएर फेरि त्यसलाई रिभाइज गर्दा सम्झिँदाखेरि मन एकदम मुदित हुन्छ अरे। यह लोकमै प्राप्त हुने फलहरू है सज्जनवर्गहरू, शान्ति सहनाले है धेरैजनाको प्रिय भइने होइन त, शत्रु धेरै नहुने, मित्रहरू धेरै हुने यसै जन्ममा सहनशील व्यक्तिको सबैले प्रशंसा गर्ने।
अनि नम्र स्वभावको मैत्री सहगत चित्तसँग युक्त भएको हुने, आफूले गरिसकेको त्यो कार्यलाई सम्झेर एकदमै मुदित भइदिने, अनि त्यो व्यक्तिको मृत्यु पनि होसपूर्वक मृत्यु हुन्छ अरे, बेहोसमा मृत्यु हुँदैन अरे। यानि मृत्यु मर्न पनि जान्ने हो सज्जनवर्गहरू, उसले जिउने कला त जान्यो जान्यो र मर्न पनि जान्यो। हेर्नुहोस् त, किन भन्दाखेरि मरणशय्या अवस्थाको वेदना त धेरै दुःख हुन्छ नि त, असह्य हुन्छ नि त। उसले हरेक कुरालाई सहेको हुँदाखेरि त्यो मृत्युसँग लड्दाखेरि जुन हुने त्यो दुःख वेदनालाई पनि उसले सहन गर्न सक्दिन्छ, जित्दिन्छ सज्जनवर्गहरू। त स्मृतिपूर्वक ऊ मृत्यु हुन्छ, वेदनालाई सहिदिएको हुँदाखेरि उसको गति पनि सुगति भइदिन्छ है। यो अधिवासना खन्ती भनेको चिसोलाई पनि सहनु हो, तातोलाई पनि सहनु हो, हैन। कसैले आफ्नो विरोधी भएर खडा भएर बाजे भने पनि त्योसँगलाई त्यसलाई पनि सहनु हो। त उसले यो सहने काम त सबै गरिरहेको थियो बाहिर। त्यो गर्दाखेरि अन्तिममा जुन मरणशय्या अवस्थाको जुन वेदना हो, असह्य वेदना हो, त्यसलाई पनि उसले नर्मल हाँसी हाँसी सहिदिन्छ र त्यो मृत्युबाट पनि त्यो विजयी हुन्छ। त भगवान शास्ताले त्यसै चाहिँ खन्ती च भन्ने मङ्गल सित्तैमा उपदेश गर्नुभएको होइन नि। यो खन्ती च भन्ने मङ्गल धर्मोपदेशलाई गर्नको निम्ति भगवान शास्ताले 4 असङ्ख्य 1 लाख कल्पसम्म दान आदि गरिएका पारमिता 30 पारमी पञ्चमहापरित्यागहरू चाहिँ लगानी गरेर यो धर्मलाई अनुसन्धान गरेर बटुलेर ल्याउनु भएको हो नि त सज्जनबिन। त एक एक मङ्गलको भ्याल्यु, किम्मत भगवान शास्ताले 4 असङ्ख्य 1 लाख कल्प लगानी गर्नुभएको कुरालाई नबिर्सिनुहोस् है। यदि लोकमा सम्मा सम्बुद्धहरू उत्पन्न भइदैनन् भने मङ्गल र अमङ्गल कसले छुट्याउन सक्ने? यो अमङ्गल हो, यो मङ्गल हो भनेर कसले व्याख्या गर्न सक्ने? कसैले पनि सक्दैन। केवल यो बुद्ध कारक विषय हो, भगवान शास्ताबाट उपदेश हुने विषय भएको हुँदाखेरि खन्ती च भन्ने यो मङ्गललाई अति नै गौरव गरेर सहन सकियो भने निर्वाण प्राप्त हुन्छ, निर्वाणमा पुगिन्छ भन्ने शब्दलाई त बिल्कुलै नबिर्सिनु होला। भन्तेजीले भन्नुभएको छ, सम्यक रूपले सहन सकियो भने निर्वाणमा पुगिन्छ भन्ने यो भनाइलाई हजुरहरूले पुष्ट गर्नुहोस्, यसको खुब लाभ लिनुहोस् भन्दै आजको खन्ती च मङ्गललाई म यतिमै समाप्त गर्छु। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन धम्मानुभावेन संघानुभावेन सदा सुखी भवन्तु ते। पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठातु सखिके। सबेसु चकवालेसु यखा देवा च ब्रह्मणो यं अम्मेहि कतं पुण्यं सब्ब सम्पत्ति साधकं। सब्बे तं अनुमोदित्वा समग्गा शासने रता पमादारहिता होन्तु आरखासु विशेषतो। शासनस्य च लोकस्य वुद्धि भवतु सर्वदा शासनम्पि च लोकञ्च देवा रक्षन्तु सर्वदा। सद्धिं होन्तु सुखी सब्बे परिवारेहि अतनो अनिघा सुमना होन्तु सह सब्बेहि ज्ञातिभिः। इदं मे पुण्यं आसवक्षयावहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।